अवस्थामा श्वास लिने फाल्ने गरिरहेका छौँ। हामी पुरै बिल्कुल शान्त छौँ, निष्फिक्री भएर बसिरहेका छौँ। हामी पुरै निर्दोष छौँ, हामीलाई केही थाहा छैन। एकदमै हामी साना साना बालबालिका हो, हामीलाई केही पनि थाहा छैन। पुरै हामी एकदमै शान्त, निश्चिन्त भएर, निर्धक्क भएर हाम्रो शरीरलाई ख्याल गरिरहेका छौँ। शरीर पनि शान्त छ। शान्त शरीरमा शान्त मनको बास छ अनि त्यो मनले हामीलाई केही गर्न प्रेरणा दिइरहेको छ, हौसला दिइरहेको छ, जोस दिइरहेको छ, आनन्द दिइरहेको छ, केही गर्नुपर्छ भन्ने हामीलाई बनाएको छ। जब हामी सामान्य अवस्थामा श्वास लिन्छौँ फाल्छौँ, जब हामी बिहान उठ्छौँ, बिस्ताराबाट 5 बजे नै उठ्छौँ, उठिसकेपछि केही समय बिस्तारामै बस्छौँ। लामो र गहिरो श्वास लिँदै श्वास बिस्तारै बिस्तारै बाहिर निस्केको र बिस्तारै बिस्तारै श्वासभित्र भरिरहेको हामीले अनुभव गर्छौँ। त्यहीँबाट हाम्रो एकाग्रता सुरु हुन्छ, त्यहीँबाट हाम्रो ध्यान सुरु हुन्छ। विद्यार्थी भाइबहिनीलाई थाहा छ, अब छिट्टै बिदाको दिन आउँदैछ। करिब हामीलाई 1 महिनाको बिदा छ, 30 दिनको बिदा छ। यो 30 दिनको बिदामा हामीले के गर्ने, कसरी हाम्रो यो समयलाई सदुपयोग गर्ने, हामी स्वस्थ कसरी बन्ने, हामीले खानपिनमा कसरी ध्यान दिन सक्छौँ, हामीले हाम्रो पढाइलाई कसरी राम्रो गर्न सक्छौँ, ती कुराहरू हामीलाई थाहा पाउनु अति महत्त्वपूर्ण कुरा हुन्छ। भन्दा सुन्दा बोल्दा प्रवचन गर्दा र केही कुरा बताइरहँदाखेरि त सजिलो लाग्छ र तर त्यही कुरालाई पालन गर्नुपर्दा धेरै गाह्रो लाग्छ। त्यो एउटा नियम हुन्छ, नियमलाई हामीले पालन गऱ्यौँ भने हामीले दुःख पाइँदैन, कष्ट पाइँदैन, गाली खाइँदैन, पिटाइ खाइँदैन। त्यही नियम पालन नगर्दाखेरि गाली, पिटाइ, दुःख सबै कुरा हुन्छ, शरीरमा रोग पनि लाग्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, प्रकृतिको नियमलाई हामीले चिन्न जान्नुपर्छ। प्रकृतिको नियमले के कुरा सिकाउँछ त्यो तपाईँहरूलाई मैले बताउन गइरहेको छु। पहिलो कुरा बताउँछ प्रकृतिले, प्रकृतिसँगै जाग र प्रकृतिसँगै सुत भन्छ। यसको मतलब नेचरसँग जुन हावा छ, जुन वातावरण छ, जुन जमिन छ, जुन घाम छ, तिनी सँगसँगै सुत र तिनी सँगसँगै उठ भन्दछ। जस्तो सूर्यास्त भएपछि सुत्नुपर्छ र सूर्य उदय हुनुभन्दा पहिला उठ्यो भने हाम्रो शरीर जागृत हुन्छ, सक्रिय हुन्छ, सफल हुन्छ, राम्रो हुन्छ भनिएको छ।